कर्णाली प्रदेश सरकारले 8 वर्षमा करिब 200 किलोमिटर सडक कालोपत्रे गर्यो। सडक स्तर उन्नति नहुँदा भने यात्रुहरूलाई शास्ति।
पश्चिमी वायुको प्रभावले कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा बदली, हुम्लामा हल्का हिमपात।
पछिल्लो 3 महिनामा कर्णालीमा विपदका 333 वटा घटना, 6 जनाको मृत्यु।
र आईसीसी T20 विश्वकप छनौटमा आज नेपालले कुवेतसँग खेल्दै नेपाल र मलेसिया बीचको महिला T20 सिरिजको फाइनल पनि आजै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले स्थापनाको 8 वर्षको अवधिमा करिब 200 किलोमिटर सडक कालोपत्रे गरेको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले 2074 देखि 2082 असार मसान्तसम्म 249.58 किलोमिटर सडक कालोपत्रे भएको बताउनुभयो। 2074 देखि 2080 सम्म जम्मा 78.95 किलोमिटर सडक कालोपत्रे भएकोमा पछिल्ला 3 वर्षमा यसले केही गति लिएको मन्त्रालयको तथ्याङ्क छ। आर्थिक वर्ष 2081-82 मा भने 72.83 किलोमिटर सडक कालोपत्रे भएको मन्त्रालयको तथ्याङ्कमा जनाइएको छ। मन्त्रालयले 8 वर्षको अवधिमा प्रदेशभर 3162.46 किलोमिटर सडक सञ्जाल विस्तार भएको जनाएको छ। आर्थिक वर्ष 2080-81 सम्म 2844.56 किलोमिटर सडक विस्तार गरेको सरकारले गत एक वर्षमा भने 317.90 किलोमिटर सडक खनेको छ। गत वर्ष जाजरकोटमा सबैभन्दा धेरै 71.84 र सुर्खेतमा 57.15 र डोल्पामा 48.8 किलोमिटर सडक विस्तार भएको छ। यस्तै हुम्लामा 41.45, सल्यानमा 26.43, दैलेखमा 17.9, जुम्लामा 16.67, मुगुमा 14.6, रुकुम पश्चिममा 12.86 र कालीकोटमा 10.2 किलोमिटर सडक विस्तार गरिएको मन्त्रालयले जनाएको छ। सडक विस्तार र कालोपत्रेको काम भए पनि सडक स्तर उन्नति नहुँदा भने कर्णालीमा यात्रुहरूले शास्ति खेप्दै आएका छन्। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले प्रदेश सरकारबाट निर्माण गरिएका नयाँ सडकहरूको स्तर उन्नतिमा आवश्यक ध्यान दिएको छैन। गत आर्थिक वर्षमा 185.82 किलोमिटर सडकको स्तर उन्नति र नाला निर्माणको काम भएको मन्त्रालयको तथ्याङ्क रहेको छ।
सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशका पश्चिमी भूभागका केही स्थान र गण्डकी प्रदेशको पश्चिमी भूभागका थोरै स्थानमा पश्चिमी वायुको प्रभावका कारण देशको विभिन्न ठाउँमा आज पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज बिहान निकालेको बुलेटिनमा कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही ठाउँमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने बताएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग तथा कर्णाली र लुम्बिनी प्रदेशका पश्चिमी भूभागका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। यसैगरी आज दिउँसो कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत देशका विभिन्न पहाडी भूभागमा साधारणतया बदलिरहने बताइएको छ, जसको प्रभावका कारण विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको बताइएको छ।
यसैबीच हुम्लाको उच्च भेगमा हिमपात सुरु भएको छ। हिजो हुम्लाको उत्तरी नामका गाउँपालिकाको यारी, हिल्सा, लिमी लगायत उच्च भेगमा हिमपात भएको हो। हिमपातसँगै हिल्सामा चिसो बढेको स्थानीय सोनाम ग्याल्जेन लामाले बताउनुभयो। अस्ति दिउँसोदेखि हल्का वर्षा भएकोमा हिजो बिहान हिमपात भएको लामाले बताउनु भएको छ। हिमपातसँगै जनजीवन प्रभावित बनेको छ। त्यसैगरी सिमकोट गाउँपालिकाका उच्च क्षेत्रहरू पञ्चमुखी, रलिङ, सैपाल लगायतका खारपुनाथका उच्च हिमालमा समेत हिमपात भएको छ। जिल्लाका उच्च भेगमा हिमपात भएसँगै सदरमुकाम सिमकोट सहित होचा क्षेत्रमा वर्षा भइरहेको छ। सदरमुकाम सिमकोटमा 81 चिसो बढेको स्थानीय मुक्ति रावलले बताउनुभयो। चिसोले विद्यालयमा विद्यार्थीको उपस्थिति समेत घटेको मानसरोवर नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक अमरबहादुर शाहीले बताउनुभयो। एकमात्र विमानस्थल समेत वर्षाले उडान अवरुद्ध बनेको छ।
पछिल्लो 3 महिनामा कर्णाली प्रदेशमा भएका 333वटा विपदका घटनामा 6 जनाले ज्यान गुमाएका छन्। यसैगरी 29 जना घाइते र 1 जना बेपत्ता भएको प्रदेश प्रहरी कार्यालय सुर्खेतले बताएको छ। विपदका कारण 59वटा चौपायाको ज्यान गएको छ भने 370वटा भौतिक संरचनामा क्षति पुगेको छ। विपदमा परी सुर्खेतमा सबैभन्दा धेरै 3 जनाको ज्यान गएको हो भने 7 जना घाइते भएका छन्। सुर्खेतमा 27वटा विपदका घटनाबाट 3वटा पशु चौपाया मरेका छन् भने 22वटामा संरचना क्षति पुगेको छ। सबैभन्दा धेरै विपदका घटनामा रुकुम पश्चिममा 79वटा विपदका घटना भएका छन्, जसमा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। 17वटा चौपाया मरेका छन् भने 77वटा भौतिक संरचनामा क्षति पुगेको छ। डोल्पामा 13वटा विपदका घटना भएका छन् भने 1 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। यसैगरी 1वटा पशु चौपाया मरेको छ भने 10वटा भौतिक संरचनामा क्षति पुगेको बताइएको छ। उता जाजरकोटमा 69वटा विपदका घटना रेकर्ड भएका छन् भने यी घटनामा 4 जना घाइते भएका छन्, 1 बेपत्ता भएका छन् भने 81वटा संरचनामा क्षति पुगेको छ। दैलेखमा 35वटा विपदका घटना हुँदा 5 जनाको घाइते भएका छन् भने 27वटा संरचनामा क्षति पुगेको छ। कालीकोटमा 47वटा घटनाबाट 1 जना घाइते भएका छन् र 46वटा संरचनामा क्षति पुगेको छ। सल्यानमा 14वटा घटनाबाट 4वटा चौपाया मरेका छन् भने 29वटा संरचनामा क्षति पुगेको छ। जुम्लामा 18वटा विपदका घटनामा 18वटा संरचनामा क्षति पुगेको छ भने मुगुमा 16वटा घटनामा 1 जना घाइते, 7 चौपाया मरेको बताइएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन सुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारले 8 वर्षमा करिब 200 किलोमिटर सडक कालोपत्र गर्यो। पश्चिमी वायुका कारण आज पनि कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना, हुम्लामा हल्का हिमपात। पछिल्लो 3 महिनामा कर्णालीमा विपदका 333वटा घटना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। लुम्बिनी प्रदेशमा दशैंको अवधिमा 536वटा सवारी दुर्घटनामा 22 जनाको मृत्यु भएको छ। दुर्घटनामा 148 जना गम्भीर घाइते र 587 जना साधारण घाइते भएको प्रहरीले जनाएको छ। पहाडी जिल्लाको तुलनामा तराईका जिल्लामा धेरै सवारी दुर्घटना भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका डीएसपी दिपेश बस्यालले बताउनुभयो। मृत्यु हुनेमा पुरुष 12 जना, महिला 7 जना र बालबालिका 3 जना रहेका छन्। गम्भीर घाइते हुनेमा पुरुष 96 जना, महिला 32 जना र बालबालिका 19 जना रहेका छन्। प्रहरीका अनुसार साधारण घाइतेतर्फ 374 जना पुरुष, 48 जना महिला र 77 जना बालबालिका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका अनुसार दशैंको 14 दिनको अवधिमा प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै दुर्घटना रूपन्देही जिल्लामा भएको छ। यस्तै बाँकेमा 99 सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने गम्भीर घाइते 16 जना, साधारण घाइते 140 जना भएका छन्। बर्दियामा 93 सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 55 जना गम्भीर घाइते भएका छन्।
कर्णाली प्रदेश सरकारले गरिब तथा विपन्नका लागि हालसम्म 4856 घर निर्माण गरेको बताएको छ। जनता आवास प्रदेश जनता आवास संघ र विपन्नको घर निर्माण कार्यक्रम अन्तर्गत कर्णालीका 10 जिल्लाका विभिन्न पालिकामा घर निर्माण गरिएको हो। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले आर्थिक वर्ष 80-81मा जनता आवास संघ तर्फबाट 3150 घर निर्माण भएको भन्दै यसै आवास जनताबाट प्रदेश अन्तर्गत 522 घर गरिब तथा विपन्न स्थानीयलाई निर्माण गरिएको छ। आर्थिक वर्ष 81-82मा संघले 380 र प्रदेशले 184 घर निर्माण गरेको प्रवक्ता सुवेदीले बताउनुभयो। यसैगरी विपन्नको घरतर्फ आर्थिक वर्ष 80-81मा 397 घर र आर्थिक वर्ष 81-82मा 223 घर निर्माण भएको छ। आवास कार्यक्रम अन्तर्गत संघतर्फ सबैभन्दा बढी कालीकोटमा 181 घर निर्माण गरिएका छन्। सुर्खेतमा 142, दैलेखमा 38, जाजरकोटमा 19 घर निर्माण गरिएको छ। जनता आवास प्रदेशतर्फ सुर्खेतमा 33, दैलेखमा 14, सल्यानमा 16, रुकुम पश्चिममा 23, जाजरकोटमा 27, डोल्पामा 24, जुम्लामा 21, मुगुमा 6, कालीकोटमा 10 तथा हुम्लामा 20वटा घर निर्माण गरिएको बताइएको छ। विपन्नको घर निर्माण कार्यक्रम अन्तर्गत सुर्खेतमा 36, दैलेखमा 39, सल्यानमा 13, रुकुम पश्चिममा 23, जाजरकोटमा 23, डोल्पामा 11, जुम्लामा 20, मुगुमा 8, कालीकोटमा 30 तथा हुम्लामा 20वटा घर निर्माण गरिएको प्रवक्ता सुवेदीले बताउनु भएको छ। आर्थिक वर्ष 81-82 मा 787 घर निर्माण गरिएका छन्।
दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीको संख्या पछिल्ला वर्षहरूमा निरन्तर बढ्दै गएको छ। बिरामीको चाप बढेसँगै अस्पतालमा शय्या अभाव देखिएको छ। प्रतिष्ठानका अनुसार आर्थिक वर्ष 2081-82 मा बहिरङ्ग र अन्तरङ्ग गरी 2,18,079 जना बिरामीले सेवा लिएका छन्। तीमध्ये बहिरङ्ग सेवामा 2,04,100 र अन्तरङ्ग सेवामा 13,979 जना रहेका छन्। अघिल्लो आर्थिक वर्ष 2080-81 मा कुल 1,76,947 जना बिरामीले उपचार सेवा लिएका थिए। तीमध्ये बहिरङ्ग 1,68,522 जना र अन्तरङ्ग 8,452 जना रहेका थिए।
विश्व बैंकले चालु आर्थिक वर्ष 82-83 मा नेपालको आर्थिक वृद्धिदर 2.1% हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले साउथ एसिया डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्दै आर्थिक वर्ष 82-83 मा 2.1% र त्यसपछिको वर्ष 83-84 मा 4.7% आर्थिक वृद्धिदर हासिल हुने प्रक्षेपण गरेको हो। भर्खरै भएको जेनजी आन्दोलन र त्यसपछिको असरलाई समेत ध्यानमा राख्दै विश्व बैंकले आर्थिक वृद्धिदरको प्रक्षेपण गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विश्व बैंकले यसअघि चालु आर्थिक वर्षमा 5.2 र त्यसपछिको वर्षमा 5.5% आर्थिक वृद्धिदर हुने आकलन गरेको थियो, तर पछिल्लो घटनाक्रमपछि बैंकले त्यसलाई घटाएको हो। पछिल्ला आन्दोलनलाई विश्व बैंकले शासन प्रणालीप्रतिको असन्तुष्टि र देशभित्रको अवसरको अभावका रूपमा अर्थ्याएको छ। देशमा बढेको भ्रष्टाचार, व्यावसायिक वातावरण बन्न नसक्दा छिमेकी देशमा जस्तै नेपालमा विकास हुन नसकेको विश्व बैंकले ठहर गरेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। यही कार्तिक 20 र 21 गते बालबालिकालाई भिटामिन ए तथा जुकाको औषधि खुवाइने भएको छ। सरकारले हरेक वर्ष दुई चरणमा यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। पहिलो चरणमा कार्तिक 2 र 3, वैशाख 6 र 7 गते यो कार्यक्रम सञ्चालन हुँदै आएको थियो। यस वर्ष त्यो दिन दीपावलीको लक्ष्मी पूजा पर्न गएकाले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सचिव स्तरीय निर्णयअनुसार कार्यक्रम सारिएको स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले बताएको छ। महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले 753 पालिकामा दुई दिने अभियानमा 5 वर्ष मुनिका झण्डै 28 लाख बालबालिकालाई भिटामिन ए र झण्डै 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य राखिएको बताउनुभयो। यस अभियानका लागि 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 जना स्वास्थ्यकर्मी परिचालन गरिने उहाँको भनाइ छ। महाशाखाका अनुसार अघिल्लो चरणमा भिटामिन ए क्याप्सुल खाने झण्डै 90% र जुकाको औषधि खाने झण्डै 87% रहेको बताइएको छ।
जुम्लामा भालुको आक्रमणबाट 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख रविन बाबु रेग्मीले पछिल्ला 2 दिनमा भालुको आक्रमणबाट 4 जना घाइते भएको बताउनुभयो। गुठीचौर गाउँपालिका 3 मा भएको भालुको आक्रमणबाट 17 वर्षीय सृजना कामी र गोमती कामी घाइते हुनुभएको हो। उनीहरू घाँस काट्न गएका बेला भालुको आक्रमणमा परेका थिए। यसैगरी गुठीचौर 5 मा घाँस काट्न जंगलमा गएका 55 वर्षीय झ्यापु धिताल भालुको आक्रमणबाट घाइते हुनुभएको छ। यस्तै तातोपानी गाउँपालिका 4 मा च्याउ फार्ममा जाँदै गर्दा 18 वर्षीय दिपेन्द्र नेउपाने पनि भालुको आक्रमणमा परी घाइते हुनुभएको छ। घाइतेहरूको उपचार चलिरहेको डीएसपी रेग्मीले बताउनु भएको छ।
सुनको मूल्य बढेर फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले एक तोलामा 2,300ले बढेर 2,35,400मा कायम भएको बताएको छ। अस्ति सुन तोलामा 2,33,100मा कारोबार भएको थियो। चाँदीको मूल्य भने स्थिर छ। एक तोला चाँदीको 2,960 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा वृद्धिसँगै त्यसको प्रभाव स्थानीय बजारमा पनि परेको छ।
भेरी खबरमा अब खेल खबर। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेलमा आज नेपालले घरेलु टोली मलेसियासँग खेल्दैछ। खेल क्वालालम्पुरमा नेपाली समयअनुसार बिहान 7:45 बजे सुरु हुनेछ। 5 खेलको श्रृङ्खलामा दुवै टोलीले समान 2-2 खेल जितेका छन्। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटले विजयी भएको थियो। यस्तै तेस्रो खेलमा नेपाल मलेसियासँग 13 रनले हारेको थियो भने हिजो भएको चौथो खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। आजको खेल निर्णायक खेल हुनेछ। नेपाली महिला टोलीले आउँदो जनवरीमा घरेलु मैदानमै हुने महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ।
खेलकै अर्को प्रसङ्गमा आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल आजदेखि ओमानमा सुरु हुँदैछ। पहिलो दिन नेपालले आज कुवेतसँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न नेपाली टोली ओमान पुगेको हो। नेपालले विश्वकप छनौटमा समूह चरणमा कुवेतसँगै जापानसँग पनि खेल्ने भएको छ। समूहको शीर्ष 2 मा रहने टोली सुपर 6 मा पुग्नेछन्। सुपर 6 मा 6 टोली मध्ये शीर्ष 3 मा पर्ने टोली आउँदो वर्ष भारत र श्रीलंकामा हुने टी20 विश्वकप खेल्न पाउने भएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले 8 वर्षमा करिब 200 किलोमिटर सडक कालोपत्रे गर्यो। सडक स्तर उन्नति नहुँदा भने यात्रुहरूलाई शास्ति।
पश्चिमी वायुको प्रभावले कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा बदली, हुम्लामा हल्का हिमपात।
पछिल्लो 3 महिनामा कर्णालीमा विपदका 333 वटा घटना, 6 जनाको ज्यान गयो।
र आईसीसी टी20 विश्वकप छनौटमा आज नेपालले कुवेतसँग खेल्दै नेपाल र मलेसिया बीचको महिला टी20 सिरिजको फाइनल पनि आजै। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट टेकराज केसी र मधुबन विसी बिदा हुन्छौं। नमस्ते।